यदि कोही लड्ने हो भने चाहिँ हामीसँग कोहीले पनि सक्दैन भनेर श्रम संस्कृति पार्टीका अध्यक्षले पनि भन्नुहुन्छ। अनि फेरि उहाँकै एउटा सांसदलाई चाहिँ गाई काटेर खानुपर्छ भनेकै न्युमा चाहिँ माइती घरबाट लखेटिन्छ। यी सबै कुराहरूले गर्दाखेरि बिस्तारै चाहिँ प्रेसर बिल्डअप भइरहेको थियो, त्यो चाहिँ सुनसरीमा विस्फोट भएको हो कि त?
होइन, अहिले माटो पार्टीको बेस भनेकै क्रिस्चियनहरूको भोट हो। तपाईँले खोटाङमा, भोजपुरमा हेर्न सक्नुहुन्छ, सबै चर्चमा हुने, चर्चमा लागेका व्यक्तिहरूले माटो पार्टीमा भोट हालेका छन्।
हजुर
र जहिले धरान आन्दोलन भयो, धरान आन्दोलनमा जब के अरे मन्दिरको अगाडि चर्च घुमाउरो पाराले षड्यन्त्रपूर्वक रूपमा बनाइयो, त्यो बेलादेखि नै के भयो भने इसाईहरूप्रति चाहिँ के अरे हर्क साम्पाङ चाहिँ पोजिटिभ हो भन्ने सन्देश गयो, जसले गर्दा नेपालका पूर्वी भेगका इसाईहरूले सबैले हर्क साम्पाङको पार्टीमा भोट हालेको कुरो हरेक जिल्लाको क्षेत्रका काङ्ग्रेस कम्युनिस्टकै नेताहरूलाई पनि थाहा छ।
हजुर
त्यो तपाईँले अनुसन्धान गर्नुभयो भने भोलि पुष्टि हुन्छ। त्यहाँ अरूको भोटभन्दा पनि निर्णायक भोट चाहिँ इसाईहरूको भोट छ, जो धर्म परिवर्तन गरेर आफ्नै कुल परम्परा, आफ्नै किराँत परम्परा छोडेका आफ्नै कुलद्रोही धर्मद्रोहीहरूले नै भोट हालेको त्यहाँ इतिहास देखिन्छ। र अर्को कुरो उहाँहरूले निरपेक्षको नाममा, समानताको नाममा गाई काट्ने र गाई पुज्ने दुइटै एउटै हुन् भन्ने जुन नारा लिएर हिँड्नु भएको छ, त्यही कारणले उहाँहरूको राजनीति विनाश हुन्छ। उहाँहरूको राजनीति अहिले यो कस्तो भने मान्छे भ्रमित भएको बेलामा जता पनि भोट हाल्दो रहेछ। भोट हाल्ने मूल्य मान्यता नै नेपाली नागरिकको ठिक छैन। तर नेपाली नागरिकलाई जुन दिन सही स्कुलिङ हुन्छ नि, जस्तो समानता के हो, राष्ट्रियता के हो र के अरे विभेद के हो, यी समानता विभेदबाट उन्मुक्त हुनको लागि समाजले गर्ने आधार के हो भन्ने कुरा खोज्दा चाहिँ के हुन्छ भने किराँतीहरू, बुद्धिस्टहरू, शैवहरू, वैष्णवहरू, समग्र ओमकार परिवारका हिन्दू परिवारका मान्छे क्रिस्चियन र मुस्लिम भएर समानता हुँदैन।
हजुर
क्रिस्चियन र मुस्लिम भएपछि झन् असमानता हुन्छ, किनभने हिजो मूल्य मान्यतामै फरक पर्छ। हिजो त हाम्रा साझा देउता थिए, अब देउतै फरक पर्छ, आफूले साधना गर्ने पद्धति नै फरक पर्छ, तपाईँले पढ्ने ग्रन्थ नै फरक पर्छ, चाडबाडमै फरक पर्छ। भने त्यो भने त सामाजिक रूपमा जहिले पनि विचलन आउने कुरा हो। र त्यही क्रिस्चियन मुस्लिमलाई मनपरी गराउनको लागि नै धर्मनिरपेक्ष बनाइयो। देशी विदेशीले हाम्रा पार्टीहरूलाई मलजल गरेर ऋण दिएर हुन्छ कि के दिएर हुन्छ कि यिनीहरूलाई जुन यो ओहदामा पुर्याइरहेको कारणै के हो भने नेपालको 125 थरी नेपालीको आफ्नो सो पहिचान रहिरह्यो भने विश्वका मै हुँ भन्ने ठुला जेठा देशहरूलाई पनि लाज हुने भयो, किनभने हाम्रो त्यति पुरानो इतिहास छ, कहिले गुलाम नभएको देश, एउटा गौरवशाली देश र आफ्नै स्वाभिमान, आफ्नै संस्कृति, आफ्नै वेशभूषा, आफ्नै भाषा भएको देश।
हजुर।
र अहिले कतिपय देशहरूमा चाहिँ एउटा अङ्ग्रेजी भाषा अनि एउटा इस्वी सम्वत बाहेक सबै लोप भयो। पृथ्वीको सांस्कृतिक विरासतै क्रिस्चियन र मुस्लिमहरूले सखाप पारेका छन्, त्यो पनि पटक पटक। तर नेपालमा त त्यस्तो देश हो जहाँ सांस्कृतिक विरासत चाहिँ सखाप भएको छैन, जोगिएको छ। आज पनि हाम्रा 123 भाषा छन्, अहिले बढिरहेछ, 132 पुगो भनिरहेछन्, तर संविधानले भनेको 123 भाषा छन्, 125 थरी मान्छे छन्, हाम्रा साझा वेशभूषा, साझा तीर्थस्थलहरू छन्। यसका विरुद्धमा सदियौँदेखि अब प्रयास भइरहेको थियो यसका विरुद्ध चलखेल गर्न। अहिले हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यो दलाल मानसिकतामा पुगे र उनीहरूको त्यो दलाली प्रवृत्ति चाहिँ उनीहरूलाई पनि थाहा छैन, म दलाल भइसकेँ, मैले बोलेको कुरा चाहिँ यो स्वदेशको पक्षमा होइन, यो मैले बोलेको कुरा चाहिँ हाम्रो संस्कृतिको पक्षमा होइन भन्ने उनीहरू स्वयंलाई थाहा छैन। त्यही भएर एउटा त्यस्तो स्कुलिङको आवश्यकता छ जसले सांस्कृतिक क्रान्ति गरोस्। सांस्कृतिक क्रान्ति भनेको चाहिँ आफ्नो मूल परम्परालाई मानेरै प्रगति गर्ने, समृद्ध हुने, त्यो सांस्कृतिक क्रान्ति नेपालको आवश्यकता छ।
तर यो सबैको लागि पैसा त चाहिएला। अनि त्यसपछि साउथ कोरियाले, अमेरिकाले चाहिँ नेपालमा क्रिस्चियन प्रवर्धनको लागि, नास्तिकता फैलाउनको लागि चाहिँ पैसा दिन्छ भन्ने कुराहरू आइरहेको छ। अनि टर्कीले चाहिँ मुस्लिमहरूको सङ्ख्या नेपालमा पनि बढाउनलाई र नेपाल हुँदै भारतमा पनि बढाउनको लागि चाहिँ पैसा दिइरहेको छ भन्ने सुनिन्छ। र राष्ट्रिय र आरएसएसले पनि नेपालमा चाहिँ लगानी गरेको भन्ने सुनिन्छ। यो कुरामा चाहिँ कतिको सत्यता जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो लगानी भइरहेछ, किनभने नेपालीले आफैले कमाएर आफ्नो घर चलाउन नसक्ने अवस्थामा उनीहरूको गाडी घोडा तामझाम होइन, भर्खरका एनजिओका केटाहरू रातारात सांसद के अरे रातारात मन्त्री भएको त देखेकै छ नि त।
हजुर हजुर हजुर
भनेपछि त्यो किसिमको लगानी नेपालमा भइ नै रहेछ। तर त्यसको पनि चरण हुन्छ क्या, जस्तो हरेक कुराको एउटा चरण हुन्छ नि। जस्तो काङ्ग्रेस कम्युनिस्टमा लगानी भयो नि त, संविधान पनि बनाए, एक किसिमले राज्य कब्जा पनि गरे, पटक पटक नेतृत्वमा पनि बसे, तर त्यो सत्ता त स्थायी भएन नि।
हजुर
त्यस्तै गरी यो एनजिओ आइएनजिओ र विदेशी एमएससीले स्पोन्सर गरेका व्यक्तिहरू पनि एक दिन न एक दिन पहिचान हुन्छ र एक दिन न एक दिन उनीहरूको लाइफस्टाइल, उनीहरूको खानपान, उनीहरूको रहनसहन, उनीहरूको पारिवारिक बनोट त्योबाटै एक्सपोज हुन्छ। र त्यो अब कति चरणमा लगानी गर्ने क्या, जस्तो इन्डियाले धेरै मान्छेहरूलाई नेपालमा लगानी गर्यो तर ती सबै असफल भयो नि त। अहिले इन्डिया विरोधी मुभमेन्ट त नेपालमा कहिले पनि रोकिएन नि त। त्यस्तै अमेरिकाले गरोस्, चाइनाले गरोस्, रसियाले गरोस् वा अर्को कुनै टर्कीले गरोस्, हरेक कुरा के हुन्छ भने देश र धर्मको कुरा जब मूल आउँछ नि, जस्तो आज क्रिस्चियन जो धर्म परिवर्तन गरेर बनेका छन् उनको नाति पनातिले आफ्नो बाबुबाजेको पुर्खा हेऱ्यो भने त मेरो बाबु चाहिँ सामान्य स्वार्थमा चाहिँ यसरी परिवर्तन भएर यस्तो भएर रहेछ भन्ने पत्ता लाउँछ नि त, होइन? किराँती हुनु गर्व गर्नुपर्ने कुरामा इसाई हुनु गर्व गर्ने त्यो त झन् खतरा हो नि त। हिजो जसरी नेपाली हुनु छोडेर मान्छे काङ्ग्रेस कम्युनिस्ट हुनलाई लालायित भयो, काङ्ग्रेस कम्युनिस्टको सदस्यता हुने बित्तिकै चाहिँ लगभग यो पृथ्वीमा एकदम सुनकै घर बनाउनु पाइन्छ, सुती सुती खान पाइन्छ जस्तो स्कुलिङ गरेर हिजो गरे। त्यही कुरो भोलिको दिनमा अहिले बुझ्दै जाने क्रम बढ्दो छ। र अहिले युवा पुस्तामा पनि जस्तो भजनहरू गाउने होइन, युवा पुस्ताहरूले आफ्नो संस्कृति खोज्ने त्यो क्रम पनि बढ्दैछ। समाजमा जहिले राष्ट्रघाती र धर्मघाती मात्र जन्मिन्छन् भन्ने हुँदैन, केही दलालहरू केही शक्ति केन्द्रको आडमा केही समय त चल्लान्, तर त्यसको आयु चाहिँ छोटो हुन्छ।
तर यो पछिल्लो समय सुनसरीमा जुन भयो, एकजनाको मृत्यु पनि भयो, 10 जना घाइते हुनुहुन्छ, त्यो मध्ये 2 जना चाहिँ गम्भीर घाइते हुनुहुन्छ, एकजनाको चाहिँ अझ अवस्था अज्ञात नै रहेको छ। यो सबै हुँदा पनि तपाईँ पार्टीमा पनि हुनुहुन्छ, तर कुनै कसैको पनि विज्ञप्ति नै आएन नि त।
किन नआउनु? राप्रपाले त हिजै सबैभन्दा पहिले प्रवक्ताबाटै बोल्नुभयो त्यो विषयमा, न्युजहरू पनि बनाएको छ र अरूले पनि गरेका छन्। अहिले अब त हामी कति पुग्यौँ पुगेनौँ भन्ने कुरो हो, त्यो सोर्स आइपुग्यो पुगेन भन्ने कुरा हो र हामीले पनि बोले बोलै छौँ। अब मुख्य कुरो त्यहाँ बोल्नुले के अर्थ राख्छ, विज्ञप्ति राख्नुले के अर्थ राख्छ? शासक जो सत्तामा छन् उनीहरूले हिजो यही अहिलेका नयाँ पुस्ताहरू हिजोका पुराना शासकहरूलाई गाली गर्दै आएका हुन् नि त, र कुनै मान्छे मर्छ भने हरेक सरकारकै गल्ती हुन्छ भनेर विद्रोह गरेका हुन् नि त। अब अहिले मर्याको के अरे जवाफदेही त को त? प्रधानमन्त्री र गृहमन्त्री नै मान्छे मर्दाखेरि कारक हुन्छ भने अहिले पनि बालेन र के अरे सुदन गुरुङ चाहिँ हत्यारा हुन् त। मान्छे यो त एउटा अनि एउटा उनीहरूकै हिजोको आरोप अनुसार त हो नि त, होइन?
उनीहरूकै कुराले त हो।
किनभने सरकार त जिम्मेवार हुनु पऱ्यो।
हजुर
अब अहिले पुलिसले के अरे हवाई फायर गरे भनेर सिडिओलाई भनिरहेछ सिडिओले। अब सरकारलाई दोष लाग्छ भनेर पुलिसले जिम्मा नलिएको हो या त्यो अर्को कुनै पक्षले बत्ती निभाएर अँध्यारोमा षड्यन्त्रमूलक हिसाबले गोली हाने हो, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ।
हजुर
अब भोलि यो यसै के अरे पुलिसले जिम्मा नलिने अनि अर्को पक्षले पनि जिम्मा नलिने अनि यसै टालटुल पारेर जसरी जेनजी आन्दोलनमा सही अपराधीहरूलाई जसरी हुनुपर्ने कारवाही भएन, त्यसै गरी यसलाई टालटुलो पारिवर्तन के अरे टालटुल पारेर यिनीहरूले फाइल बन्द गर्ने कोसिस गरे भने त अब यो अपराधीहरूको राज्य भन्ने बुझ्नुपर्छ। यदि निष्पक्ष रूपमा छानबिन गरेर भएको के हो, कुन प्रसङ्गले उठ्या हो। र अर्को कुरो फेरि के हो भने तपाईँ हेर्नु न, इन्डियामा कति दिनदेखि आन्दोलन भइरहेछ, एकजना मान्छे मरे होइन, एकजना मान्छेले गोली हाने होइन।
हजुर
अमेरिकामा अस्ति 60वटा स्टेटमै लगभग आन्दोलन भयो ट्रम्पको विरुद्धमा, तर एकजना मान्छे मरेन।
हजुर
यहाँ 10जना मान्छे बाटा निस्किने बित्तिकै मरिहाल्छ र राज्यले मार्छ फेरि। त्यहाँ गोली त अहिले जे जे भए पनि गोली त राज्यसँग न छ, जनतासँग त छैन।
हजुर
तर यो जेनजी मुभमेन्टमा गरेको पुलिस प्रशासन र आर्मीको हरकत अनि यो समाजको हरकत हेऱ्यो भने भोलि नेपाली समाजले आफ्नो सुरक्षाको लागि आफैले हात हतियार राख्नुपर्ने दिन आउन सक्छ। किनभने टोल टोलमा धर्म परिवर्तन गराउने, स्वदेशी धर्म संस्कृति परम्पराको विरुद्धमा स्कुलिङ गर्ने र तपाईँ हामीलाई एक किसिमले क्रिस्चियन र मुस्लिम भए मात्र सुरक्षित हुने, नत्र सुरक्षित नहुने भन्ने खालको सन्देश दिने खालको गतिविधि भयो भने त्यसले राम्रो गर्दैन। अब जस्तो तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो आरएसएसले के गर्छ भने आरएसएसले इन्डियाको लागि राम्रो गर्ला, नेपालको लागि त नेपाली आफैले गर्नुपर्छ।
हजुर
के अरे उदाहरणको लागि मुस्लिम कन्ट्री भयो भन्दैमा एउटा देशको मुस्लिमले अर्को देशको मुस्लिमको हित सोध्छ कि आफ्नो देशको हित सोध्छ त? त्यही भएर आरएसएसले हित सोच्ने भनेको आरएसएसका शाखा सङ्गठन नेपालमा चलाएको भनेको चाहिँ के हो भने सूचनाहरू लिने र इन्डिया विरुद्ध गतिविधि नहोस् भनेर आफ्नो संयन्त्र बनाएको मात्र हो।
आफ्नै देशको।
त्यसले नेपालकै लिड गर्छ भन्ने कल्पना नगर्नुहोस्, किनभने नेपालीहरू अलिक बढी नै स्वाभिमानी छन्। के अरे यो सिक्किम होइन कि सजिलै कुनै देशले चाहिँ सजिलै लिएर सजिलै सञ्चालन गर्ने खालको देश होइन यो। यहाँ विभिन्न थरी मान्छे छन्, विभिन्न थरी राष्ट्रियताको स्कुलिङ छ। तर सँगसँगै के हो भने राष्ट्रियतामा स्खलन पनि बढ्दो छ। किनभने तपाईँ हामी चाइनाको नजिक भए पनि, अमेरिकाको नजिक भए पनि, इन्डियाको नजिक भए पनि उनीहरूले आफ्नो देशको हितको लागि हामीलाई प्रयोग गर्ने हो। हामीले हाम्रो देशलाई कसरी हितमा लाने भनेर उनीहरूसँग उठबस गर्नुपर्ने त्यो कुरामा चुक्यौँ भने त उनीहरूले दया गरेर हाम्रो देश बनाइदिने भए त अहिलेसम्म बनिसक्थ्यो नि।
हजुर।
यो 100-200 वर्षमा इन्डियाले, अमेरिकाले, चाइनाले चाहिँ हाम्रो देश बनाइदिने भएको अहिलेसम्म बनिसक्थ्यो क्या, त्यो बन्दैन। उनीहरूले आफ्नै देश बनाउन नसकेर अनेक गर्दै हिँड्दा छन्, उनीहरूको आफ्नै देशमा विभिन्न समस्या छ भनेपछि हामीले त्यो अनावश्यक आश राख्नु हुँदैन। तर मात्र नेपालीहरूले के सोच्नु पऱ्यो भने आफ्नो सीमित स्वार्थ, बच्चा पढाइदिने स्वार्थ, घर बनाइदिने स्वार्थ, पैसा दिने स्वार्थ, सामान्य निजी स्वार्थको लागि राष्ट्र नै खतरामा हुने खालका सांस्कृतिक गतिविधिहरू गर्न हुँदैन।